म तपाईँलाई के गर्छु आज मैले एउटा चिज ल्याएको छ, त्यो खोल्नुपर्छ है। म उहाँलाई खोल्न लगाइदिउँ अनबक्सिङ। यहाँ धेरै मान्छेले भिडै भयो क्या हेर्ने मान्छेहरूको पुरै, अब यताउता सबैले हेऱ्यो। अनि मलाई क्या, हामी घरबाट निस्किँदैछौँ, रेडी। हाम्रो अर्जुन सर भर्खर आउनु, मेरो बाइक छैन आज होइन, हातमा लिएको छु गोप्रो। र हाम्रो चाहिँ सिल्भर प्ले बटन भर्खर आएको छ, त्यही लिनलाई जाँदैछौँ हामी युपिएसको अफिस नक्साल होइन।
बाइक तपाईँ चलाउनुहुन्छ कि म चलाउनु?
बाइक म चलाउने, तपाईँ चलाउनुहोस्। आज मौसम पुरै हरियाली छ, एकदम रोमान्टिक छ मौसम। आज घाम लागिरहेको छ, अस्तिदेखि काठमाडौँमा पानी परिरहेको थियो, आज घाम लागिरहेको छ। अब मोटो भ्लग गर्नुहुन्थ्यो, मेरो हेलमेट र बाइक पुरै लगेको छ, त्यही भएर मैले केही गर्न सक्दिनँ होइन। मौसम आहा कति रमाइलो छ। सो हामीले सिल्भर प्ले बटन रिसिभ गऱ्यौँ। अब चाहिँ हामी कहाँ बद्री दाईकोमा जाने मोमो खान?
हुन्छ हुन्छ।
हामी अब बद्री दाईकोमा जान्छौँ मोमो खान, जहाँ चाहिँ मोमो दामी पाउँछ हामी त्यहीँ जान्छौँ होइन। खाजा खाने बेला नि भएको छ, अनि
प्रायः जस्तो हाम्रो मोमो त्यही खाइन्छ होइन त, हामी जहिले बद्री दाईको मोमो बद्री दाईको मोमो भन्छौँ, अब प्रायः जस्तो हामी त्यहीँ जान्छौँ।
प्रायः त्यहीँ हुन्छ, झोल मोमो दामी खाइन्छ। र अनबक्सिङ यो हुन्न गाइस, अनबक्सिङ नगर्ने भनेको मैले, किनभने यो हाम्रो अर्को च्यानलको, यो च्यानलमा चाहिँ अब भर्खर सुरु गरेको भ्लगिङ मैले अनबक्सिङ नगर्ने भनेको छ, तर त्यो पनि अब खोलेर हेर्नुपर्छ अहिले। अब हामी सिधै जान्छौँ, ल जाउँ जाउँ, सिधै जान्छौँ। ओ ए Prakash, Prakash sir, Prakash sir,
को पकाएको छ? ए,
hello hello,
अस्ति मोमो लिएको होइन,
मोमो खाने हो? ल आऊ, मेरो साथी भेटेको छ बाटोमा।
अस्ति तपाईँले मोमो दिनुभएको उहाँलाई नै होइन त?
उहाँ यस्तो छ क्या, उहाँको स्टोरी चाहिँ म एक दिन मजाले भन्छु, प्रकाश सरको स्टोरी चाहिँ कस्तो भनेर। अनि यहाँ अब ट्याक्क बद्री दाईकोमा नि आयो, ए मोमो, हामीले मोमो खाने आज के हो यार, प्रकाशसँग बसेर खानुपर्छ क्या मोमो। मोमो पाक्दैछ नि यहाँ। नमस्कार, खै दाइ मोमो प्याक गरेर खानुपर्छ जस्तो लाग्यो। अरुण सर आज प्रकाशसँग बसेर मोमो खाऊँ त अलिअलि उसको बारेमा, तर बोल्दै बोल्दैन ऊ। त्यहाँ छ केटा यार, के गर्ने, प्याक गरेर खाने मोमो?
किनेर लगिदिनु न उहाँलाई, किनेर लगिदिनु न।
किन लग्दैन, उसँगै बसेर खान मन लागेको छ।
त्यहाँ हुन्छ मलाई
के गर्ने यार, सोधौँ त। के छ अनि, ठिक छ? भोक लागिरहेको छ नि?
पुरै टिभी हाने कस्तो स्टाइल हाने
खतरा स्टाइल छ होइन? के छ अनि?
देख्दैन नि। ए यो टाइम देखायो होला होइन,
टाइम देखाइरहेको छ यहाँ, खिची पनि रहेको छ आफ्नो।
खतरा रहेछ हजुर।
प्रकाशलाई त खिचिरहेको नि त अहिले, सबैले हेरिरहेको नि त।
तानै हो है यस्तो त, पुरै तान्नु पर्ने हो।
दामी छ नि। यी मलाई देखिरहेको छ अहिले होइन, देखाइरहेको छ मलाई, कस्तो देखिरहेको छ?
पुरै फोटो मात्र देखाउने है, कस्तो स्टाइल देखायो है,
दामी लाग्यो है। यस्तो देखाएको थिएन प्रकाशले,
देखेँ नि यार मैले।
उहाँको घर चाहिँ कता अरे सर?
अस्ति मैले हेलमेटमा लगाएर खिचेको थिएँ नि, उसलाई यादै हुन्न कि।
हजुर
ए अस्ति उहाँ घर कता तपाईँको?
खतरा होला कि, खतरा
घर कता अरे प्रकाश?
यतै हो,
यतै हो नि।
ए
ए भित्र जान मिल्दो रहेछ नि त, अहिले हामी भित्र जाने ल, भित्र मोमो खाने। कहाँबाट जाने हो?
यहीँ बस्छु म त, यहीँ बस्नु, यहीँ बस्नु।
सँगै बसेर खाऊँ न आज दाजुभाइ मोमो, हुन्न?
ल हजुर हजुर, पहिल्यै पठाउनु पर्छ कि यिनीहरूलाई, यिनीहरूलाई पहिल्यै पठाउनु पर्छ भने त्यो मान्छेहरूलाई, यो मान्छे, यो मान्छेहरूलाई
यता भित्र गएर। कसलाई? को मान्छेलाई? को मान्छे? यो मान्छेलाई? साथी हो मेरो साथी।
दिएको नै छ।
ल ल अनुहार देखाइदिनु सर। प्रकाश सर डराउनु भएको छ यहाँ। म जस्तै छैन अनुहार? छैन, दाजुभाइ हो क्या हामी सबै दाजुभाइ हो। ल म मोमो लिएर आउँछु, यहाँ भित्र गएर खाने ल। ल 3 प्लेट मोमो त्यहीँ बसेर खाइदिउँ, यहाँ दिन्छ नि त, उता केटाहरू गइरहेछ।
त्यहाँभित्र त जान मिल्दैन त।
3 प्लेट मोमो प्याक गरिदिनु भाउजू, यो प्रकाशसँग गएर खाने आज। प्रकाश अब त्यहीँ गएर खाइन्छ प्रकाशसँग मोमो आज। यही हो मेरो सिल्भर प्ले बटनको सेलिब्रेसन भनेको। अब धेरै उयो छैन, पैसा पनि छैन, गरिब मान्छे, ठिक्क लो बजेटमा आज यस्तै हुन्छ। हजुर गरिब त हो नि त, बद्री दाइले पो हो त काठमाडौँमा मोमो बेचेर 3 तले घर बनाएको छ 3 ठाउँमा। हामी त कि भर्खर यहाँ यो क्यामेरा भर्खर किन्दैछु भाउजू। ल म हाल्दिनँ।
हो बद्री दाईको जेठी छोरी हो। ए कति लजाएको वर्षा। हाम्रो मोमो यहाँ छ, हामी पार्कमा गएर खान्छौँ। ल सर तपाईँ पार्कमा जाँदै गर्नु। जम प्रकाश यहाँभित्र गएर खाने मोमो सँगै बसेर यहाँभित्र मोमो खानु नजाने हामीसँग होइन?
एक प्लेट।
ल प्रकाशलाई हामीले यहीँ दिएका छौँ, भित्र मोमो नखाने रे। अनि मैले के सोचेको थिएँ नि आज प्रकाशसँगै खाऊँ, भित्र मोमो बसेर खाऊँ भनेको थिएँ। अब ठिक छ, हामी चाहिँ त्यहीँ गएर खान्छौँ। यस्तो छ क्या, अब के भन्ने होइन प्रकाशको बारेमा क्या, बुझ्दै बुझ्दैन। अनि जस प्रकाशले त यहीँ खाने रे मोमो, ठिकै छ, अब धेरै जबरजस्ती गर्नु नि हुन्न। के छ भाइहरू, ठिक छ? के छ हालखबर? के गर्न आएको केटाहरू?
हेर्न आउँदैन खेल्न।
के हेर्न आएको? मास्क सास्क लाउनु पर्दैन है अहिले, मोमो खानुहोस् होइन। म तपाईँलाई के गर्छु आज मैले एउटा चिज ल्याएको छ, त्यो खोल्नुपर्छ है। म उहाँलाई खोल्न लगाइदिउँ अनबक्सिङ है। खोल्न हुँदैन? उहाँलाई अनबक्सिङ गर्न लाउँ के मेरो त्यो, उहाँ त यहीँ खोल्ने यहीँ। पहिला खाओस् न।
हाम्रो
के खिचिरहेछ भने के छ तिम्रो नाम भन ल।
प्रज्वल दाहाल।
तिम्रो
योगेश राउत।
हो? अनि मास्क लाउनु पर्दैन? केटाहरू खाजा खाने हो? मोमो खाने हो? ल ऊ त्यहाँ गएर दिदीलाई मोमो खाऊ, म ऊ दाइले भनेको मोमो दिन्छु ल। हामीलाई नि बच्चामा यसरी मोमो खुवाइदिने मान्छे भएको क्या उयो हुन्थ्यो क्या, रमाइलो हुन्थ्यो। अब बच्चाको याद आउँछ, बच्चालाई देख्ने बित्तिकै। तिनीहरूलाई दुई हाफ मोमो ल, दुई हाफ मोमो बच्चाहरूलाई। यहाँ धेरै मान्छेले भिडै भयो क्या हेर्ने मान्छेहरूको पुरै। अब यताउता सबैले हेऱ्यो, अनि मलाई क्या कम्फर्टेबल भएन क्या। अनि त्यसपछि अब यहाँ चाहिँ लामपोखरीभित्र गएर अब त्यहीँभित्र गएर मोमो खाइदिउँ। आज कति होटेलभित्र खानु क्या मोमो, बाहिर खाइदिउँ। अनि मैले के सोचेँ भने अब अनबक्सिङ पछि किन गरेर राख्नु, अनि एकचोटि उसलाई खोल्न लगाइदिउँ सिल्भर प्ले बटन, उसले खोल्छ प्रकाशले होइन। अनि हामीले त सोचेको के भने अब प्रकाश सरको फ्यामिली कसैले हेरिरहेको छ भने प्लिज है, अब ऊ धेरै भइसक्यो, हामीले सानोदेखि देखिरहेको, अनि त्यो भएर पनि माया लाग्छ। अब आफ्नो घरमा लगेर पनि राख्नु त्यस्तो अवस्था छैन होइन, म आफै अब यस्तो छु अवस्था। कुनै संस्थाहरू हुनुहुन्छ भने होइन, कृपया तपाईँहरूले चाहिँ यतै बस्छ चाबेलमा प्रकाश, यतैतिर हुन्छ प्रायः, अनि तपाईँहरूले चाहिँ उहाँलाई हेल्प गरिदिनु होला, त्यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। आस नमजा लाग्यो क्या यस्तै। अब त्यहाँ कस्तो मान्छे भिड भइदिरहेको क्या, अनि मजै आएन त्यहाँ। हामी सँगै बसेर खाउँला भन्ने सोचिरहेको थिएँ, अब उसलाई नि मन लागेन, अब ठिकै छ, अनि यस्तै यस्तै भयो। अब जे होस् हामी अब अर्जुन सर र म छ बाहिरै बसेर खाइदिउँ होइन सर?
एकदम
कस्तो नमजा फिल हो है मान्छे धेरै भएर
होइन, त्यहाँ मान्छेहरूले अलिकति नराम्रो तरिकाले हेरे जस्तो लाग्यो। अनि मैले सोचेँ ठिक छ, उहाँलाई खाना किन डिस्टर्ब गर्नु होइन, हामीले दिन हाम्रो अरू नियत होइन, हामीले खाना दिन खोजेको उहाँलाई दिइहाल्यौँ भइहाल्यो नि होइन।
हो होइन? अरू बेला नि हामीले दिइरहेको थियौँ होइन, चिनेको दाइ हो, सब सानोदेखि देखिरहेको।
त्यही त,
अनि मैले त के सोचेँ नि अब अनबक्सिङ हामीले नगर्ने भनेको थिएँ नि त, त्यो खासै इम्पोर्टेन्ट दिएको थिएन, तर त्यो सिल्भर प्ले बटन भनेको हाम्रो लागि माइल स्टोन एकदम 1 लाख सब्सक्राइब पुगेपछि आउने, तर हामीले 2,50,000 पुगेपछि है अप्लाई गरेको।
2 लाख हो।
म त नमगाउने भनिरहेको थिएँ कि अगाडि त, तर ठिक छ, त्यो त अब युट्युबले दिएको एउटा एचिभमेन्ट हो। हामीले पनि धेरै दुःख गरेको छौँ। अर्जुन सरको पनि घरमै छ, सँगै अनबक्सिङ गर्ने भनेको थिएँ, तर प्रकाशलाई देखिहालेँ बाटोमा, अनि बाटोमा देखेपछि मोमो खुवाइदिउँ, अनि ऊ छ त्यहाँ अब खाइरह, उता बसिरह। अनि अनबक्सिङ
भनेपछि उसलाई चाहिँ तपाईँ पहिलेदेखि चिन्नुहुन्थ्यो
सानोदेखि मेरो पहिलादेखि फेसबुक फोटो पनि छ उसको क्या, जमानादेखि पत्रिका बेच्थ्यो सानोमा, हामी सानो हुँदाखेरि।
हो? ए पत्रिकामा बेच्थ्यो पहिले, राम्रो हो मान्छे।
पहिलेदेखि यस्तो क्या मेन्टल अवस्था भन्नाले उसले त लागु औषधले गर्दाखेरि उसको दिमाग उयो भएको। मेरो अगाडिको भ्लगमा पनि छ नि, तर मैले त्यस्तो खिच्दिनँ क्या, अब धेरै म हाल्दिनँ नि त यस्तो कुराहरू।
ए अँ, मैले देखेको थिएँ। हो हो,
त्यस हामीले यस्तो कुरा कामहरू गरिरहेको हुन्छ। अझै पनि अब यो मान्छेलाई चाहिँ एउटा व्यवस्थित ठाउँमा लगेर राख्नु मन थियो क्या मलाई, एउटा कुनै संस्था यताउता भयो भने क्या ऊ बुझ्दै बुझ्दैन क्या, त्यस्तो छ अवस्था क्या सर।
गरौँ न हो
अब यहाँ मसँगै मोमो खाउँ भने नि उसले डरायो क्या, तपाईँलाई नि डराइरहेको थियो नि अघि होइन, को मान्छे यसलाई पठाउन भन्दै थियो नि, त्यो नचिनेको मान्छेसँग लास्ट डराउँछ क्या, किनभने बाटोमा बस्छ, यो मान्छेलाई धेरै लुटेको छ, कुटेको छ, त्यही भएर जो मान्छेसँग पनि डराउँछ, गाडीसँग पनि डराउँछ क्या।
हो,
ल मोमो खाइदिउँ हामी है त, मोमो बाहिर खायौँ हामीले।
आजको म बाहिर।
उसँग मैले जमानामा क्या सर 2 वर्ष अगाडि होला चिया खाएर खिचेको फोटोहरू थियो क्या, म खोज्छु है त एकछिन मोबाइलमा है,
कहिले आउँदा म हेर्छु तपाईँ खोल्नु।
म खोज्छु।
औ यो चाबेलको भ्यू हेरौँ न त,
खतरा छ है ठाउँ। अब यो देखिन्छ कि देखिँदैन होइन, यो फोटो म त्यहाँ राखिदिन्छु, देखिन्छ?
देखिन्छ, देखिन्छ, अलि देखिन्छ त्यो स्क्रिनमा राख्नु न। तर तपाईँ त्यतिखेर बच्चै रहेछ यार, त्यो दाइको त दाढी साडी खतरा रहेछ नि त त्यतिखेर।
चिया खाएको त्यतिखेर जमानामा मैले फेसबुकमा हालेको थिएँ, तर पछि प्राइभेट गरिदिएँ।
ए भनेपछि
धेरै कुराहरू पुरानो रे सम्बन्ध, पुरानो एडजस्टमेन्ट, त्यही भएर मान्छेलाई त थाहा छैन होइन।
तपाईँ यो मान्छेसँग पुरानो एट्याचमेन्ट रहेछ भनेपछि।
त्यही पनि म यहाँ आउँदाखेरि अब मैले त अहिले खिचिरहेको हुन्छु नि त भ्लग, अनि कहिलेकाहीँ देखाइरहेको हुन्छु नि त, मान्छेहरू पुरै झुमिन्छ क्या अहिले त, अब क्यामेरा देख्नु होला। अनि यसरी यो मेमोरीहरू छ क्या मसँग यसरी। उसले खोल्नै मान्दैन क्या, खोल्नै मान्दैन होइन, उसलाई म छुवाइदिन्छु अनि म आफै खोल्छु ल।
खोल्दैन, त्यहाँ सफा गरे हुन्छ। अब गाइज यहाँ काजी सरले चाहिँ सयो नेपालको play button unboxing गर्दै हुनुहुन्छ।
Thank you so much. हाम्रो मलाई यसरी भन्नै आउँदैन फेरि। Thank you so much जति पनि हामीलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भयो, यो हातमा हाम्रो हातमा आयो। Thank you so much. मैले सोचेको थिएँ अब प्रकाशलाई अनबक्सिङ गराउने छु होइन, यताउता गरेर, तर धेरै मान्छेहरूले हामीलाई एकदम त्यो कस्तो अनकम्फर्टेबल भयो क्या मलाई त्यहाँ होइन,
होइन ठिक छ, मान्छेहरूले जुन तरिकाले हेऱ्यो भने हाम्रो उद्देश्य भनेको उहाँलाई खाना खुवाउनु थियो, भेट गर्नु थियो, भेट गरियो, खाना खुवाइयो होइन।
त्यो होइन। ठिक छ, thank you so much. यो अब एकचोटि खोलेँ म, यो सबैले देखिरहेको कुरा हो होइन, झटापट खोलिदिइहाल्छु। अब
त्यो चाहिँ के हो, पैसाको चेक त होइन?
चेक होइन। Congratulations on your subscription milestone. We are honored to take part in recognizing your achievement and want to experience to be exceptional. This award was expected and packaged with great care by Rick. Thank you so much for packaging this award. Rickलाई धन्यवाद, रिकले प्याक गरेको रहेछ होइन।
रिक
अनि यो चाहिँ अब धेरै चाहिँ पढ्ने कुरा, यो सर्टिफिकेट जस्तो हो। 1 लाख सब्सक्राइबर पुग्योमा तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन सही हो नेपालको होइन, यस्तो भनेको छ। अनि यो चाहिँ सुरक्षाको लागि, सुरक्षाको निम्ति होला। अनि यहाँ अब केही छैन, खाली छ, केही छैन।
प्रोटेक्सन होइन। अब यसलाई देखाइदिनु पऱ्यो तपाईँ।
यहाँ एड्रेस हुन्छ, एड्रेस हुन्छ, यहाँ प्याकेजिङको यो हुन्छ।
यो कतिपय मान्छेहरूलाई चाहिँ यो एड्रेस कसरी हाल्ने आउँदैन यार, यो बताइदिनु पर्यो तपाईँले।
ए युट्युब सम्बन्धी म अब यहाँ भन्दा नि कुनै तपाईँलाई समस्या पऱ्यो भने you can contact me through Facebook also. Rich Manoj Shrestha छ मेरो फेसबुकमा। तपाईँले मलाई इच एन्ड एभ्री टाइम 24 घन्टा म उपलब्ध हुनेछु। मलाई तपाईँले युट्युब सम्बन्धी हरेक कुराहरू टेक्निकलदेखि सबै कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। यसको लागि त एड्रेस तपाईँले अब यसको छुट्टै भिडियो बनाऊँ सर है, यसको छुट्टै बनाउँ, तपाईँलाई प्रब्लम हो भने you can contact me through Facebook है।
ल हुन्छ, ओके।
Thank you so much. यस्तै छ। अनि मेन भनेको यो अवार्ड, अनि हाम्रो अर्जुन सरलाई एकदम धेरै धेरै धन्यवाद। अनि सँगै अनबक्सिङ गर्ने भनेको थियो, तर आज यस्तो यस्तो भयो, त्यही भएर हामीले यसरी अनबक्सिङ गरेको छ। ऐना जस्तै देखिन्छ होइन सर
वा हो, मैले खिचिरहेको देखिरहेको रहेछ यार।
है।
हो,
र यहाँ यस्तो लेखेको छ, presenting to Sahiyo Nepal for passing 1 lakh subscription. Thank you so much for all our subscriber.
wow, subscribers,
अब हामी निरन्तर काममा लाग्नेछौँ।
thank you so much,
Thank you so much. अनि खुसी छु एकदम अर्जुन सरलाई नि यहीँबाट thank you so much.
thank you sir, thank you, thank you sir, thank you.
पछाडि खिच्दै हुनुहुन्छ, एकचोटि लिएर तपाईँले एकचोटि पक्रिनु।
होइन, अरू बेला मैले खिचेको हो, आज तपाईँले होइन।
ल यो चाहिँ मेरो भ्लगमा आउँछ सर.
अब यो भनेको चाहिँ हाम्रो काजी सरको लागि महत्त्वपूर्ण कुरा हो, जुन कुरा चाहिँ आज काजी सरले अब पाउनु भएको छ। म एकदमै खुसी छु। अझै भन्नुपर्दा काजी सरको हातमा यो जुन देखाएको छु नि, अझै काजी सरको जोस जागर एनर्जी हुन्छ नि त, double हुन्छ काजी सरको त्यो हुन्छ नि त।
Yes, energy double
हामी कतिपय ठाउँहरूमा अस्ति सिन्धुपाल्चोक गएर आयौँ भर्खर होइन, त्यो पहिरो पर्ने बेलामा पनि राति नै जाउँ भन्ने यो जोस जागर एनर्जीले गर्दा यो सयो नेपालको यो आएको नजिकको साथी सयो नेपाल यो ठाउँमा पुग्नुमा रिच मनोज श्रेष्ठ उर्फ काजी चाहिँ एकदम विशेष नाम हो यो चाहिँ जोडिएको।
हो।
अब धेरै मलाई बोल्न आउँदैन यसको बारेमा।
Thank you so much Arjun sir.
Thank you, thank you, thank you sir, thank you.
And we need to end of this vlog. यस्तै भयो अनबक्सिङ, कस्तो लाग्यो तपाईँलाई? अब नेक्स्ट भ्लगमा भेट्छौँ भन्दै आजको भ्लगबाट म पनि बिदा हुन्छु, मेरो साथसाथै अर्जुन सर पनि बिदा हुन्छ।
Okay, bye.
जय Nepal.